डाक्टर साहब, काम भइरहेछ?
भइरहेछ दाइ, गीतको सुटिङ भइरहेछ हाम्रो।
गजब भइरहेछ नि?
राम्रो हुन्छ।
ठिक छ। ब्रो, सुटिङ कस्तो भइरहेछ गीतको?
बब्बाल भइरहेछ।
जस पुरुषोत्तम प्रधानले एकदम आज ठुलो मेहनत गरेछ। बिहान 5:30 बजीदेखि क्यामेरा रोल गरेर जस भाइले जस राम्रो काम गर्छ। राम के छ हो?
सब ठिक छ दाजु।
हाम्रो यो असिस्टेन्ट डाइरेक्टर राम,
चपली 3 दाजु।
केशवजी त्यहाँ छ। चपली हाइट 3को यो गीतको सुटिङ भइरहेछ अहिले, हाम्रो यो प्रमोसन सङको। सबजना साथीभाइ। कोरियोग्राफर आएछ। प्रदीप के छ, ठिक छ?
एकदम बवाल दाइ, मजा आइरहेछ काम गर्नु।
राम्रो भइरहेछ नि? गुड।
चपली हाइट 3।
अर्को हाम्रो असिस्टेन्ट भाइहरू हुनुहुन्छ निकेश, यहाँ हाम्रो डाइरेक्टर साहब यता हुनुहुन्छ। बिहान हामी लगभग 4:30 बजीदेखि आज यहाँ काम गरिरहेका छौँ, किनकि क्लब छैन, सो गाह्रो भइरहेछ। भाइहरू छ यहाँ। भइरहेछ भाइ,
बवाल दाइ, आज मजा आइरहेछ।
मजा आएछ? कस्तो मजा आएछ?
प्लेजर दाइ, खतरा प्लेजर।
वाउ, कस्तो मजा देख्दो रहेछ। यो गीतका सङ्गीतकार सुभाष भूषाल होइन, गायक राज खम्बु, गायिका अस्मिता अधिकारी, कोरियोग्राफर प्रदीप लामा, डाइरेक्टर साहब यहाँ हुनुहुन्छ। हेलो डाइरेक्टर साहब,
निकेश खड्का भन्नु।
निकेश खड्का। यहाँ आज क्यामराम्यानमा अलिकति चेन्ज छ, चेन्ज पनि छ। क्यामराम्यान मानकृष्ण छ यहाँ। हेलो मानकृष्ण, ठिक छ नि? गुड। ल, अनि यहाँ मनाङबाट बाँचेर आएकाहरू पनि छन् दुईजना। अब म पनि छु यहाँ। आज चाहिँ चपली हाइट 3को यो गीतको डे 2 हो। डे 2मा चाहिँ केटाहरू साथीहरू सबैजना मजाले काम गरिरहेको छ, रमाइलो लागिरहेको छ होइन। यो चारआनाको मसला भन्ने गीत हाम्रो एउटा मसला गीत छ, जसमा चाहिँ अब हाम्रो चलचित्रको सबै कलाकारहरू यसमा फिचरिङ भएका छ। स्वस्तिमा खड्का, आमिर गौतम, सुपुस्पा भट्ट, महेश त्रिपाठी लगायतका सबैजना छ।
त्रिपाठी।
र यस चलचित्र यो गीतलाई चाहिँ के अरे प्रदीप भाइले कोरियोग्राफ गरेको छ। मलाई धेरै धेरै राम्रो काम गरेको छ, मलाई रमाइलो लागिरहेको छ यो भाइहरूसँग काम गर्दाखेरि। नयाँ भाइहरू जो होइन, सबैजना इनर्जेटिक छ एकदम।
अनि निकेश खड्का छ यहाँ होइन। निकेश खड्का त अब एज युजल होइन, अब एक महिनाको 20वटा गीत रिलिज हुन्छ होइन। यो गीत त उसलाई खासै त्यति मतलब त छैन तै पनि होइन,
आफ्नो फिल्मको गीत अनि मतलब हुँदैन अलिक स्पेसल हुन्छ नि यो त।
रमाइलोसँग गरिरहेको छ होइन। त्यसपछि अब आज चाहिँ अलिकति हामी फुर्सदमा छौँ। आज हिजोभन्दा अलिक रसमा छैन नि होइन,
आज हिजो मेन हिजो भयो, अब आज अलिअलि लोकल काम गर्ने।
आज अब अलिअलि मात्रै काम बाँकी छ। हिजो हामीले लगभग 12-14 घन्टा काम गऱ्यौँ। काम गर्दाखेरि चाहिँ त्यो अब काम यदि सकाउने तरिकाले राम्रोसँग सबैजनाले कोअपरेट गरेर गऱ्यो भने चाहिँ काम सकिँदो रहेछ जहाँसम्म लाग्छ मलाई चाहिँ होइन। चलचित्र चपली हाइट 3 चैत्र 28 गते रिलिज हुँदैछ। यहाँहरूले पक्कै पनि चपली हाइट 3लाई माया गर्नुहुनेछ भन्ने मैले आशा गर्दछु। हामी चाहिँ अहिले यो टर्टल लाउन्जमा चाहिँ सुटिङ गरिरहेका छौँ। यो टर्टल लाउन्जले पनि हामीलाई धेरै सहयोग गरेको छ। Specially thanks to mister Praveen Gurung. Praveen गुरुङले हामीलाई धेरै सहयोग गरेको छ। र टर्टल लाउन्ज चाहिँ यो ठमेलमा स्थित छ। ठमेलमा हामी सधैँ जस आइरहन्छौँ यो लाउन्जमा, रमाइलो छ यहाँ, एकदम ह्यापनिङ प्लेस हो यो।
हाम्रो यो गीत कहिले रिलिज हुन्छ नि दाइ?
अब हाम्रो गीत मोस्ट प्रोबेबली 2-3 तारिकमा हामीले यो गीत रिलिज गर्ने योजना बनाएका छौँ होइन। अब मलाई जहाँसम्म लाग्छ रिलिज हुन्छ अब, किनकि आज त हाम्रो गीत सकिहाल्छ, भोलिदेखि एडिटिङमा हो, 2-3 दिन 4 ल 3-4 दिनमा लगभग हाम्रो गीत सकिन्छ, राम्रै हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ यो गीतलाई मैले अघि भने जस्तै यो गीतलाई सङ्गीत गरेको छ सुभाष भूषालले। यसलाई चाहिँ यसमा गायक गायिकाहरू चाहिँ राज खम्बु र अस्मिता अधिकारी छ। र फेरि पनि भन्छु, यस चलचित्रमा मैले एकदम नयाँ भाइहरूसँग काम गरेको छु, नयाँ भाइ बहिनीहरूसँग। र मलाई खुसी लागेको छ नयाँ भाइहरूका त्यो जुन इनर्जी देख्दाखेरि रमाइलो लाग्छ। अब धेरै राम्रो काम गरेको छ। सो चैत्र 28 गते सिनेमाघरमा हामी भेट्ने नै छौँ। यहाँहरूको अपार माया फेरि पनि हामीले खोजिरहेका छौँ। र यो लाउन्जमा चाहिँ हामीले अरू सिनहरू पनि धेरै खिचेका छौँ, हामी धेरै कामहरू गरेका छौँ। त्यो अब काम सुरु हुँदैन।